मेष राशि हजुरहरूको फागुन महिनाको राशिफल सुन्नुहोस् है त। फागुन महिनामा हजुरलाई राम्रो हुँदैछ वा अप्ठ्यारो परिस्थिति आउँदैछ सम्पूर्ण जानकारी। त्यस्तै फागुन महिनालाई कसरी राम्रो बनाउने त त्यो उपाय पनि यही भिडियोमा लिएर आएका छौँ। हजुरहरूलाई कुन कुरामा शुभ, कुन कुरामा अशुभ, शुभ रङ, शुभ बार, शुभ दिशा सबै जानकारी छ है त यो भिडियोमा। फागुन महिनाको लागि हजुरहरूले आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने 9769210455 मा आजै वाट्सएप गर्नुहोला, बुक गर्नुहोला है त। हजुरहरूलाई फागुन महिनामा नयाँ सोच, नयाँ आइडिया अनि सकारात्मक सोच आउने महिना छ मेष राशिलाई फागुन महिना। त्यस्तै विदेश तथा घर बाहिर बसेर जो जो काम गर्नुहुन्छ नि हजुरहरूलाई एकदमै राम्रो समय छ। त्यस्तै जो जो वैदेशिक यात्राको तयारी गरिरहनु भएको छ हजुरहरूलाई शुभ समाचार आउनेछ फागुन महिनामा। हजुरहरूको काम अब छिटो बन्नेछ वैदेशिक यात्राको काम। साथी सर्कल र समाजमा आफ्नो इज्जत मान प्रतिष्ठा बढ्नेछ के मेषलाई है त। त्यस्तै भावनामा बगेर अनावश्यक खर्च चाहिँ हजुरहरूले नगर्नु होला है त। भावनामा बग्ने, झ्याप्पै डिसिजन लिने, झ्याप्पै निर्णय गर्ने, पैसा खर्च गरिहाल्ने यो बानी त्याग्नु होला है त। यो कुरामा सजग रहनु होला। त्यस्तै राजनीतिज्ञ र समाजसेवीहरूको चाहिँ चर्चा चुलिने महिना छ है त फागुन महिना। त्यस्तै प्रेम सम्बन्ध र सन्तानको कारणबाट चाहिँ मनमा अलिकति नैराश्यता छाउनेछ। प्रेम सम्बन्धमा खटपट भएर होस् वा सन्तानको कारणले होस्, सन्तानको उन्नति प्रगति रोकिएर होस्, आफ्नो मनमा नैराश्यता छाउने त्यो समय छ। सामाजिक सञ्जाल अनि त्यस्तै मोबाइल इन्टरनेटमा फजुल समय खर्च खेर नफाल्नु होला है त। हजुरहरूले फजुलमा समय खेर आउने देखिन्छ सामाजिक सञ्जाल चलाएर, मोबाइल इन्टरनेट त्यस्तोमा है त। त्यस्तै उच्च शिक्षा पढेकालाई चाहिँ एकदमै राम्रो छ। जो जो अब उच्च शिक्षा पढ्नु भएको छ हजुरहरूलाई राम्रो छ। उच्च शिक्षाको लागि विदेश जाने यात्रा तयारी सोच्नु भएको थियो भने पनि राम्रो छ। तर स्कुले भाइ बहिनीहरूका लागि चाहिँ पढाइमा भन्दा खेलकुदमा एक्स्ट्रा एक्टिभिटिजमा मन जाने भयो के, त्यही भएर पढाइमा ध्यान केन्द्रित गराउनु होला स्कुले भाइ बहिनीहरूले। विशेष गरी अभिभावकहरूले मेष राशिका आफ्ना सन्तानलाई पढाइमा ध्यान केन्द्रित गराइदिनु होला है त। त्यस्तै नयाँ व्यापार व्यवसाय गर्ने सोच छ, योजना छ भने यो समय त्यति राम्रो छैन, शुभ साइत हेरेर यात्रा सुरु गर्नु होला है त। त्यस्तै वैवाहिक जीवनमा सामान्य खटपट भए तापनि, सुरुमा खटपट देखिए तापनि महिनाको मध्याह्नबाट, महिनाको बिचबाट चाहिँ सम्बन्ध राम्रो भएर जानेछ र अन्तिममा, महिनाको अन्तिममा सम्बन्धमा एकदम मिलन हुनेछ है त। त्यस्तै कामको दबावले, कामको प्रेसरले गर्दा चाहिँ मनमा अलिकति चिन्ता छाउने, मनमा नैराश्यता बढ्ने, चिन्ता छाउने त्यस्तो हुनुभयो। कामको तनाव, दबाव, प्रेसर हजुरहरूलाई धेरै बढ्ने भयो के। माताको स्वास्थ्यमा ध्यान दिनु होला है त। माताको स्वास्थ्यमा ध्यान दिनु होला, समस्या आउन सक्छ। आत्मविश्वासमा कमी देखिन्छ हजुरहरूलाई पनि। मेष राशि एकदमै आत्मविश्वासी राशि हो, कसैसँग नझुक्ने राशि हो, एकदम साहसी राशि हो। तर यो समयमा चाहिँ अलिकति आत्मविश्वासको कमी देखिने भयो फागुन महिनामा। आफ्नो आत्मविश्वासलाई कायम राख्नु होला, हजुरले गर्न सक्नुहुन्छ है त। त्यस्तै धार्मिक काम, धार्मिक यात्रामा रुचि जाग्नेछ मेष राशिलाई। धार्मिक काम यात्रा, धार्मिक दान सहयोगमा रुचि राख्नेछ, रुचि बढ्नेछ। गोप्य कुरा बाहिरिन सक्छ, ध्यान दिनु होला है त। आफ्नो गोप्य कुराहरू बाहिरिन सक्छ, आफ्नो पोल बाहिरिन सक्छ हजुरहरूको जिन्दगी, त्यसले गर्दा अलिकति अप्ठ्यारोमा आउन सक्छ। त्यही भएर गोपनीयता कायम गर्नु होला यो महिनामा। गोप्य शत्रु र प्रतिस्पर्धीले पनि हजुरलाई दुःख दिन सक्छन्। गोप्य शत्रु र प्रतिस्पर्धीले अनावश्यक दुःख दिन सक्छन्। पाइला पाइलामा सजग रहनु होला, हतारमा निर्णय नगर्नु होला, आवेगमा नआउनु होला है त। झ्याप्पै निर्णय गर्ने बानी छ नि त्यो हटाउनु होला अनि तुरुन्तै रिसाइहाल्ने बानी छ नि हजुरको हो। यो फागुन महिनामा चाहिँ अलिकति कन्ट्रोल गरेर अगाडि जानु होला। अब फागुन महिनालाई कसरी राम्रो गराउने त? मङ्गलबारको दिन हजुरहरूले रातो दाल 1 केजी सहयोग गर्नुहोस् कसैलाई र अलिकति गुण सहयोग गर्नुहोस् र त्योभन्दा धेरै गर्न पनि सक्नुभयो आफ्नो दक्षता अनुसार। अनि मङ्गलबारको दिन नै कोही दुखी पीडित गरिबलाई रातो कपडा दान दिनुभयो भने पनि हजुरलाई एकदम राम्रो हुन्छ है त। त्यस्तै हजुरहरूले अब बुवा मम्मीको सेवा गर्नु पर्यो है त। त्यस्तै बुवा सरहका व्यक्ति, बुवा वा मम्मीको, त्यस्तै बुवा सरहका व्यक्ति वा मम्मी सरहका व्यक्तिको सेवा गर्नु पर्यो, राम्रो हुन्छ हजुरहरूलाई। हजुरहरूलाई मङ्गलबार र बिहिबार शुभ बार हो। त्यस्तै पूर्व र उत्तर दिशा शुभ दिशा हो। त्यस्तै रातो र सुन्तला रङ शुभ रङ हो।